हेलो एभ्रिवान, आज हामी न्युमेरिकल मेथडको च्याप्टर नम्बर 2 इन्टरपोलेसन एन्ड एप्रोक्सिमेसनबाट कर्भ फिटिङभित्रको पनि हाम्रो थर्ड नम्बरमा छ पावर मोडेल, जसलाई हामी पावर फर्म भनेर भन्छौँ। यसबाट एक्जाममा एकदमै धेरै सोध्छ हैन। पावर मोडेलबाट चाहिँ हामी न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ र यहाँभन्दा अगाडि हामीले लिनियर रिग्रेसन र एक्सपोनेन्सियल मोडेलको पनि हामीले न्युमेरिकल सोल्भ गरिसकेको छौँ। र यो सबै मोडेलहरू हाम्रो यो सोल्भ गर्नको लागि मेन बुझ्नुपर्ने भनेको हाम्रो लिनियर रिग्रेसन छ। यही लिनियर रिग्रेसनको लाइनसँग कम्पेयर गरेर चाहिँ हामीले अरू मेथडहरूलाई चाहिँ सोल्भ गर्छौँ है त। हामीले लिनियर पनि गरिसकेको छौँ, एक्सपोनेन्सियल पनि गरिसकेको छौँ र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ पावर मोडल छ है त। पावर मोडल चाहिँ एकदम भिभिआई छ। यो चाहिँ एक्जाममा एकदम धेरै सोधेको छ र हामीले यहाँभन्दा अगाडिको मेथडहरू राम्रोसँग बुझिसकेको छौँ भने चाहिँ पावर मोडल पनि केही पनि गाह्रो छैन है। एक्सपोनेन्सियल मोडेल, पावर मोडल भनेको उस्तै उस्तै हो क्या, जस्ट कम्पेयर गर्ने अनि के के चाहिन्छ भनेर फर्मुला के के चाहिन्छ त्यही निकाल्ने मात्र। त्यसपछि हामी पाराबोलिक र हाइपरबोलिक चाहिँ हामी नेक्स्टमा गर्छौँ। आज चाहिँ हामी पावर मोडल गर्छौँ है त। ल, पावर मोडल। अब यसको लागि हामीले पावर मोडल भनिसकेपछि यसको दुईटा फर्म छ हैन, आफ्नो फर्म हुन्छ मोडलहरूमा। जस्तै हामीले यहाँभन्दा अगाडि एक्सपोनेन्सियल मोडल पढेको थियौँ। एक्सपोनेन्सियल मोडलमा हाम्रो के थियो हेर्नु त, तपाईँले यदि एक्सपोनेन्सियल यहाँभन्दा अगाडि हेर्नु भएको थियो भने y is equal to a e को पावरमा एक्स, पावरमा एक्स थियो है, ए ई को पावरमा एक्स थियो अथवा x is equal to a e को पावरमा बिवाई थियो। तर अब हाम्रो पावर मोडलमा चाहिँ के हुन्छ भन्दाखेरिमा एक्स चाहिँ पावरमा छैन क्या। अब y is equal to a x को पावरमा बी है, y is equal to a x को पावरमा बी अथवा x is equal to a y को पावरमा बी है। अब जुन पनि सोधिदिन सक्छ इक्जाममा त तपाईँलाई। अब y is equal to a x को पावरमा बी कर्भ फिट गर भनेर पनि सोधिदिन सक्छ, x is equal to a y को पावरमा बी कर्भ फिट गर भनेर पनि सोधिदिन सक्छ। अब तपाईँले यसलाई चाहिँ लिनियर रिग्रेसन लाइनको इक्वेसनसँग कम्पेयर गर्नुपर्ने हुन्छ क्या है त। ल, जस्तै अब म एउटा लिएर काम गर्छु। जेनरली कस्तो सोध्छ भन्दाखेरि y is equal to a x को पावरमा बी नै जेनरली सोधिराखेको हुन्छ क्या है। अब यो पनि सोध्न सक्दैन भन्ने चाहिँ होइन, सोध्न सक्छ। अब जस्तै यसलाई लिएर गरेँ है त मैले, let us consider a linear regression line of y on x। Y is equal to को लाइनलाई हामी लिँदैछौँ भनेपछि लिनियर रिग्रेसनको पनि y is equal to यो चाहिँ थाहा हुनु पऱ्यो नि त, लिनियर रिग्रेसन हो यो, स्ट्रेट लाइन हो। Y is equal to a one x plus a naught, यसलाई इक्वेसन नम्बर 1 भने। र हाम्रो standard equation of the power model भनेको के हो, y is equal to वाला हेर्नु पऱ्यो नि त, यो y is equal to a x को पावरमा बी। अब यसलाई इक्वेसन नम्बर 2 भने। इक्वेसन 1 र इक्वेसन 2 लाई हामी डाइरेक्ट कम्पेयर गर्न पाउँदैनौँ, किनभने यहाँ एक्स छ, यहाँ एक्सको पावरमा बी छ हैन। एक्स अब a one is equal to a भन्नको लागि त यो पावरमा केही पनि 1 हुनु पऱ्यो नि त यो बीको सट्टामा, हो कि होइन। त्यसपछि a naught is equal to 0 अनि x is equal to x, a one is equal to a भन्न पाउँथ्यौँ। तर एक्सको पावरमा बी छ भनेपछि यो पावरलाई हटाउने हो क्या है। पावरलाई यसलाई अगाडि ल्याउन सक्यौँ भने अथवा यो पावरमा एक्सको पावरमा केही पनि नहुने गरी बनाउन सक्यौँ भने मात्र हामी इक्वेसन 1सँग कम्पेयर गर्न सक्छौँ। अब त्यो इक्वेसन 1 पावर हटाउने भनेको हाम्रो के हो, जहिले पनि एलएन लियौँ भने पावर हटाउँछ क्या, त्यो पावर अगाडि आउँछ नि त एलएन लियो भने है। त्यही भएर हामीले जहिले पनि के गर्छौँ, एलएन लिन्छौँ क्या। Taking ln on both side of equation 2 we get, हेर्नु त इक्वेसन 2मा हामीले दुइटै साइडमा एलएन लग्यौँ भने के हुन्छ, यसको अगाडि एलएन राखौँ एलएन। अब यसमा एलएन लियौँ भने के हुन्छ, अब मैले यसमा डाइरेक्ट लेखेको छु होला है, जस्तै एलएन अफ why भयो कि यसमा लिँदाखेरि अर्को के भयो त, एलएन अफ ए एक्सको पावरमा बी भयो। यतिसम्म त हामीले लियौँ, एलएन लिएको हो, अरू केही पनि होइन। अब यसलाई त केही गर्नै सक्दैन नि त होइन, यसको पावरमा एक छ, एकै अगाडि आएको हो, अथवा यसको पावरमा केही छैन, एलएन अफ why जस्तो त्यस्तै हुने भयो। अब यो भनेको चाहिँ यो थाहा हुनु पऱ्यो नि त फेरि, ए एलएन अफ बी भयो भने अथवा एलएन अफ बी मात्र भयो भने यसको फर्मुला हुन्छ एलएन अफ एक्सको पावरमा बी भनौँ न होइन। अझ यो बी पावर अगाडि आउँछ क्या, यति मात्र बुझ्नु, केही पनि बुझ्नु पर्दैन, पावर अगाडि आउने हो क्या। अब यसको पावर अगाडि ल्याउने हो। अब त्योभन्दा पहिला पनि अझ फेरि भित्र दुईवटा छ मल्टिप्लाईमा छ भनेपछि ln of a into b भयो भने यसको फर्मुला हुन्छ एलएन अफ ए छुट्टा छुट्टै लेख्ने क्या, एलएन अफ बी, यो पनि थाहा पाउनु पऱ्यो हो कि होइन। पहिला त यो परोपट्टि लाउनु पऱ्यो नि त, दुईवटा छ भित्र भनेपछि ln of a plus ln of एक्सको पावरमा बी। अब एलएन अफ why छँदैछ, एलएन अफ ए जस्ताको त्यस्तै, र यो भनेको हाम्रो यो फर्ममा आयो भनेपछि पावर अगाडि आयो क्या, बी एलएन अफ एक्स, हेर्नु त यो भयो क्या। अब यो इक्वेसन, यसलाई हामी इक्वेसन नम्बर थर्ड भनेर बनाउँला क्या है। यही गरेको छ हामीले यहाँ पनि। अब यसलाई डाइरेक्ट लेखेको छौँ मैले यहाँ चाहिँ ln of y is equal to अब ln of a plus ln of एक्सको पावरमा बी हुन्छ, त्यो एक्सको पावरमा पावरको अगाडि ल्याएको मात्र, यसलाई इक्वेसन नम्बर 3 भनेर भन्यौँ। अब चाहिँ हेर्नु त इक्वेसन 1 र 3 हेर्नुहुन्छ भने अब कम्पेयर गर्न मिल्यो क्या यहाँ चाहिँ है। अब एक्सको अगाडि समथिङ भइसक्यो, अब यसलाई समस्या भएन।
अब इक्वेसन 1 र 3 लाई कम्पेयर गर्नुहुन्छ भने यो वाइको ठाउँमा हाम्रो के is equal to आयो त? एलएन अफ why आयो। वाइ भनेको एलएन अफ वाइले रिप्लेस गर्यो। अनि अरू हेरौँ है त, अरू के के भयो? एलएन अफ ए भनेको यो कन्सट्यान्ट हो नि त, यहाँ कन्सट्यान्ट के छ? A naught. LN of A भनेको ए नटसँग बराबर भयो नि त, एलएन अफ ए भनेको ए नटसँग बराबर भयो है, अरू केही पनि छैन। अब अरू के के भएको छ? यो बी, बी भनेको के छ? बी भनेको ए वानसँग बराबर छ, बी भनेको ए वानसँग बराबर छ, ए वानसँग बराबर छ। अनि ln of x, ln of x भनेको एक्ससँग बराबर छ, एलएन अफ एक्स भनेको एक्ससँग बराबर छ। भनेपछि पावर मोडलमा के गर्दो रहेछ? वाइले एलएन अफ वाइले वाइलाई रिप्लेस गर्दो रहेछ, एलएन अफ एक्सले एक्सलाई रिप्लेस गर्दो रहेछ र ए वान भनेको नै हाम्रो बी बी हुँदो रहेछ र ए नट भनेको एलएन अफ ए हुँदो रहेछ। हामीलाई लास्टमा चाहिने भनेको फेरि ए को भ्यालु चाहिन्छ क्या, ए नटको भ्यालु चाहिँदैन। र ए को भ्यालु निकाल्नको लागि यो एलएनलाई is equal to भन्दा उतापट्टि लिँदाखेरि ई को पावरमा is equal to भन्दा उता जे छ त्यही जान्छ क्या, इको पावरमा यो हुने भयो है त। ल, यति बुझेको हो भने अब चाहिँ हाम्रो फर्मुला हुन्छ। यो फर्मुला भनेको ए वानको फर्मुला हो, ए वानसँग बी बराबर हुन्छ भनेर भनिसकेको छौँ हामीले। Is equal to अब यहाँ अब लिनियर रिग्रेसन लाइनको इक्वेसन सम्झिनु पऱ्यो क्या, त्यसको लागि एन इन्टु समेसन अफ त्यहाँ के हुन्थ्यो? एक्सआई वाइआई हुन्थ्यो, तर एक्सलाई एलएन अफ एक्सले रिप्लेस गर्यो, वाइलाई एलएन अफ वाइले रिप्लेस गर्यो भनिसकेपछि जहाँ जहाँ एक्स छ, जहाँ जहाँ वाइ छ, त्यसको ठाउँमा एक्सको ठाउँमा एलएन अफ एक्स, वाइको ठाउँमा एलएन अफ why राख्नु पऱ्यो। माइनस अब है मैले त्यही भनिसकेँ, फर्मुला तपाईँले याद गर्नै पऱ्यो। एकचोटि म त्यो फर्मुला देखाउन चाहेँ। यो फर्मुला तपाईँले हेर्नु त, यदि तपाईँले अगाडि हेर्नु भएको छैन भने यसलाई यसो स्क्रिनसट गर्दा हुन्छ है त। यही हो फर्मुला चाहिँ। जस्तै ए वान, अब ए वानसँग बी वान बराबर भएको, बी बराबर भएको नि त, ए वान बराबर बी गरेको हो, फर्मुला यही हो। जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा एलएन अफ एक्स, जहाँ जहाँ वाइ छ त्यसको ठाउँमा एलएन अफ why है। यो फर्मुला चाहिँ इम्पोर्टेन्ट हो। यो चाहिँ y is equal to A one of A one x plus A नटको form भयो। यो भनेको x equal to BN y plus B नटको form भयो। ल, यति बुझ्नु भएको छ भने त्यही फर्मुला हो, जहाँ जहाँ एक्स एलएन अफ एक्स, जहाँ जहाँ वाइ त्यसको ठाउँमा एलएन अफ why, त्यो फर्मुला राखिदिएँ। अब ए नटको लागि पनि फर्मुला त्यहाँ छ र त्यो फर्मुलामा जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा एलएन अफ एक्स, त्यति मात्र हो है त यो फर्मुलाहरू। र अब न्युमेरिकल गरिसकेपछि अब मजाले क्लियर हुन्छ भनेपछि न्युमेरिकल गरौँ एउटा, जुन चाहिँ हाम्रो इक्जाममा सोधेको मस्ट भिबिआई, यसलाई चाहिँ म भिबिआई नै भन्छु होइन, तपाईँ पनि भिबिआई भनेर पढ्नु होला यसलाई चाहिँ। ल, टूको एमा सोधेको छ fit a power function, power नै भनिसकेको छ, समस्या भएन। Fit a power function model of the form y is equal to एएक्सको पावरमा be. हेर्नु त, why is equal टूकै फर्ममा सोधेको छ है, एक्स is equal टूको फर्ममा सोध्यो भने पनि हामीले यसलाई अर्को फर्ममा चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ क्या त्यति बेला चाहिँ। जस्तै y is equal to A one x plus A नटको फर्ममा गऱ्यो नि त अहिले, त्यति बेला के हुन्छ? X is equal to B one y plus B naught, त्योसँग कम्पेयर गर्नु भने हामीलाई गाह्रो हुँदैन, त्यही हो, टेकिङ लगै लिने, एलएनलै लिने हो है जे गरे पनि। ल, हामीलाई यो सोधेको छ, यो चाहिँ 2024को फर्ममा न्यू सिलेबस अनुसार हामीलाई सोधेको छ, 8 मार्क्सको क्वेसन हो है यो चाहिँ। र यसमा चाहिँ एक्स र वाइको भ्यालु दिएको छ, एक्सको भ्यालु 1 2 3 4 5 र करस्पोन्डिङ वाइको भ्यालु दिएको छ यति। क्वेसन यति मात्र भन्यो। ल, अब हियर हामीलाई हेरौँ त y is equal to A eco A एक्सको पावरमा बी भनेर क्वेसन दिएको छ, हो कि होइन? क्वेसनले यति दिएको छ। अब यसलाई हामीले लिनियर रिग्रेसनको line y is equal to A one x plus A नटसँग compare गर्नु छ। त्यसको लागि यसलाई हामीले त्योसँग कम्पेयर गर्नुको लागि मैले के भने अगाडि नै एलएन अफ एलएन लिनु पऱ्यो, taking ln on both side, यसको बोथ साइडमा एलएन लियौँ भने हामीले यहाँ निकालिसकेका छौँ है, अगाडि मैले जे जे भनेको छु त्यही मात्र हो। अब यहाँ अब यसको अब के हुने भयो त, सुरुमा प्रोडक्ट रुल लाग्यो होइन, भित्र मल्टिप्लाईमा छ, छुट्टा छुट्टै गऱ्यो, त्यसपछि यो पावरमा अगाडि आयो क्या, सिधै लेख्न सकिहालिन्छ। यसमा स्टेपहरू जम्प गर्न पाइहाल्यो, direct ln of A plus अब एलएन एक्सको पावरमा बी हुन्छ, त्यो बी अगाडि राखिदियो भने सकिहाल्यो, इक्वेसन 1 भयो। अब हाम्रो स्ट्यान्डर्ड इक्वेसन भनेको त y is equal to A one x plus A naught हो कि होइन, यो त थाहा छ नि त हामीलाई, अब होइन वाइसँग। अब हेर त वाइलाई एलएन अफ वाइले रिप्लेस गरे हो, पहिला यो लेखेर त्यसपछि यो लेख्दा फरक पर्दैन, जुन लेख्यो भने फरक पर्दैन क्या। अब एलएन अफ why भनेको वाइ हो भनौँ न अथवा होइन, हामीलाई चाहिने अब यो हो क्या, यसको हो नि त काम गर्ने त, यसको होइन है, यसको होइन। त्यही भएर अब यहाँ यहाँ जे जे चाहिन्छ त्यही निकाल्ने हो क्या। एलएन अफ why, वाइलाई एलएन अफ वाइले रिप्लेस गर्यो, एक्सलाई एलएन अफ एक्सले रिप्लेस गर्यो, ए नटलाई यसलाई अगाडि यसलाई पछाडि राख्दाखेरि तपाईँ कन्फ्युजन हुनु है, यो एक्स यहीसँग कम्पेयर गर्ने हो, यो यहीसँग कम्पेयर गर्ने हो, यो भनेको कन्सट्यान्ट हो है, यो कन्सट्यान्ट हो नि त, यो त यहीसँग कम्पेयर गर्ने हो, इन्टरसेप्ट हो नि त यिनीहरू त, यसलाई योसँग कम्पेयर गर्ने हो, यसलाई योसँगै कम्पेयर गर्ने हो, यसलाई अगाडि यसलाई पछाडि राख्यो भने अझ तपाईँलाई सजिलो होला, जसरी बुझ्न सकिन्छ। तर एक्सलाई फेरि योसँग त कम्पेयर गर्न मिल्दैन नि त, एक्स भएकै टर्मसँग कम्पेयर गर्नु पऱ्यो। भनेपछि यो एक्सलाई एलएन अफ एक्सले रिप्लेस गरिरहेको छ, त्यसको अगाडिको कोफिसियन्ट हो नि त बी छ, यहाँ ए वान छ, ए वान भनेको बीसँग बराबर भएको छ, ए नट भनेको एलएन अफ एसँग बराबर भएको छ, त्यही कम्पेयर गर्दाखेरि त्यही आउने हो, y ln of y, x is converted into ln of x अथवा रिप्लेस इन बाई है, y is replaced by ln of y, x is replaced by ln of x and b भनेको A1सँग बराबर भयो, ए नट भनेको एलएन अफ एसँग बराबर भयो र हामीलाई चाहिएको ए हो भनेपछि यसलाई इजिकल टु भन्दा यतापट्टि ल्याउँदाखेरि ईको पावरमा यो इजिकल टु यता जे छ त्यही बस्ने भयो। र यो फर्मुलाहरू मैले यहाँभन्दा अगाडि लेखिसकेको छु, त्यही फर्मुलाहरू यहाँ लेखेको। इक्जाममा त गर्नु पऱ्यो नि त, इक्जाममा त डाइरेक्ट थाहा हुँदैन यो फर्मुलाहरू केले केलाई रिप्लेस गरेको छ भन्ने कुरा, कि त याद गर्नु पऱ्यो। पावर फङ्सनमा अब याद गर्दा पनि हुन्छ क्या। पावर मोडेलमा तपाईँलाई एक्सले एलएन अफ एक्सले एक्सलाई रिप्लेस गर्छ, एलएन अफ वाइले वाइलाई रिप्लेस गर्छ, त्यति बुझेपछि भयो। अनि अब बीलाई चाहिँ ए वानले नै रिप्लेस गर्छ। यहाँभन्दा अगाडिको जुन हामीले एक्सपोनेन्सियल गरेको थियौँ त्यसमा पनि बीलाई ए वानले नै सँग बराबर हुन्थ्यो नै है, त्यो अरू त सेम छ। अब फर्मुलामा जे जे जहाँ जहाँ एक्सको ठाउँमा एक्स र वाइ छ त्यसको ठाउँमा एलएन अफ एक्स र एलएन अफ why राखिदिनु सक्यो क्या, त्यति मात्र हो ए वान र ए नटको फर्मुला है। ल, त्यति बुझेको हो भने अब त हामीले भ्यालु मात्र राख्ने हो है। त्यो भ्यालु राख्नुको लागि त पहिला हामीलाई निकाल्नु पऱ्यो नि त सबै के के चाहिँदो रहेछ। एक्सआई वाइआई भनेको टेबल दिएकै हो। त्यसपछि हामीलाई एक्सको ठाउँमा एलएन अफ एक्स चाहिएको, त्यही भएर एलएन अफ एक्सको टेबल चाहियो, एलएन अफ वाइको टेबल चाहियो। समेसन अफ एक्सआई वाइआई हुन्थ्यो, अब समेसन अफ एक्सआई वाइआईको ठाउँमा केले रिप्लेस गर्यो एलएन अफ एक्स अब एलएन अफ why, त्यही भएर यो टेबल पनि चाहियो। अनि अब why is equal to समथिङको curve भएको कारणले गर्दाखेरि एलएन अफ एक्स चाहिन्छ क्या, नभए एक्सआईको स्क्वायर चाहिन्थ्यो, अब एक्सलाई त एलएनले रिप्लेस गरेको त्यही भएर एलएन अफ एक्सआईको स्क्वायर हुने भयो है त। ल, यो दुईवटा भ्यालु दिएको छ। अब यसलाई चाहिँ अब हामीले अब यसले यसलाई यसरी यसरी मल्टिप्लाई छुट्टा छुट्टै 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 गर्दाखेरि अलिकति टाइम कन्ज्युमिङ हुनसक्छ, त्यही भएर हामी यसलाई एउटा प्रोग्राम जस्तो बनाउँछौँ क्यालकुलेटरमा, अनि छिटो हुन्छ। यो भ्यालुहरू जस्ताको त्यसै राख्नु। जस्तै मैले एक्सआईलाई ए भनेर माने भने एउटा भेरिएबल, वाइआईलाई बी भनेर माने एउटा भेरिएबल हो। त्यसपछि एलएन अफ जब हाम्रो कोलम चेन्ज हुन्छ त्यसपछि स्टुप दिन्छु है, स्टुप। त्यसपछि अब यसलाई मैले सी भनेर माने, यसलाई सीमा मैले स्टोर गर्दैछु क्या, एउटा भ्यालु सीमा सेभ गर्दैछु। सी is equal to के गर्ने त, यो भनेको एलएन अफ एक्स हेर्नु त, एलएन म यसलाई केहीमा सेभ गर्दैछु कि, किनभने यो पछाडि चाहिन्छ। यदि यो पछाडि चाहिँदो थिएन भने चाहिँ केहीमा सेभ नगर्दा पनि हुन्थ्यो, डाइरेक्ट एलएन अफ ए गर्दाखेरि हुन्थ्यो। तर यो पछाडि चाहिन्छ, पछाडि चाहिँदाखेरि फेरि एलएन अफ ए पुरै एलएन अफ ए लिनुभन्दा सी लिनु सजिलो भयो नि त, त्यही भएर मैले सीमा सेभ गरेँ क्या। एलएन अन्त C is equal to ln, अब एक्सआई भनेको त ए हो नि त, त्यही भएर ए भयो। अब अर्कोमा जाउँ, अब यो पनि पछाडि चाहिन्छ, त्यही भएर डी भन्ने भेरिएबल, नयाँ भेरिएबल हुनु पऱ्यो है, भेरिएबल चाहिँ पुरानो हुनु भएन। डी is equal to अब यसै गरी वाइ भनेको बी हो, एलएन अफ बी। त्यसपछि अब यो त यहाँभन्दा पछाडि चाहिँदैन नि त, त्यही भएर सिधै सी इन्टु डी गरिदिएँ क्या। सी भनेको एलएन अफ एक्स भनेको सी हो नि त, एलएन अफ why भनेको डी हो, त्यही भएर सी इन्टु डी स्टुप। अब यो पनि यहाँभन्दा पछाडि चाहिँदैन, एलएन अफ एक्स भनेको एलएन अफ एक्स भनेको हेर्नु त सी हो, सी स्क्वायर हुँदाखेरि इन्टु सी इन्टु सी भनेको स्क्वायर हो नि त, त्यही भएर सी इन्टु सी गऱ्यौँ। अब यसलाई क्यालकुलेटरमा हान्नु पऱ्यो भनेपछि सबैभन्दा पहिला के हान्नु पऱ्यो, ए हान्नु पऱ्यो। A is to B is to C, सीमा केही कुरा सेभ गर्दैछौँ भनेपछि ln of A, ln of A is to, त्यसपछि डीमा सेभ गर्दैछौँ, के सेभ गर्दैछौँ भन्दाखेरिमा ln of B, ln of B, त्यसपछि अर्कोमा जाँदैछौँ C into D, C into D, त्यसपछि अर्कोमा जाँदैछौँ C into C, C into C। यति भइसकेपछि यो इन्टर गऱ्यौँ। अब यसलाई क्याल्क गरिदिनु, भ्यालु राखिदिनु, 1 ए को भ्यालु 0.5 बीको भ्यालु, त्यसपछि सीको भ्यालुबाट सुरु गरिदिनुहोस् लेख्न। हेर्नु त एलएन अफ 1 भनेको त 0 हो नि त, 0 आयो, त्यही भएर यसै गरी is equal to गर्दै जानुभयो भने सबै भ्यालुहरू आउँदै जान्छ क्या। हेर्नु त भ्यालुहरू टिप्दै जाने, सी इन्टु सी यहाँसम्म आयो। अब फेरि ए को भ्यालु माग्ला, सेकेन्डमा जानुहोस्, 2 दिनुहोस्, अर्को पनि 2 रहेछ, 2 दिनुहोस्, दुइटैको भ्यालु 2 दिनुहोस्, सीको भ्यालुबाट सुरु गरिदिनुहोस् टिप्न। हेर्नु है सीको भ्यालुबाट देखिराखेको छ होला। अब यो भ्यालु आयो, त्यसपछि अब is equal to गरिदिनुहोस्, अर्को भ्यालु आउँछ, is equal to गरिदिनुहोस्, सबै भ्यालुहरू आउँदै जान्छ, तपाईँले टिप्दै मात्र जाने हो। त्यसपछि फेरि is equal to गरिदिनुहोस्। अब यसै गरी सबै हान्ने है त, मैले लास्टको हानेर देखाएँ एउटा फेरि, जस्तै मैले 5 हानेँ, 12.5 हानेँ, हानिसकेपछि यो अब सीको भ्यालुबाट सुरु गरिदिनुहोस् त ल, 1.609 हेर्नु त, 1.609, 2.525, त्यसपछि 4.065, त्यसपछि 2.5902, यसरी भ्यालु आउने भयो है त। ल तपाईँले क्यालकुलेटर हान्न पनि सिक्नुभयो। अब हामीलाई चाहिएको भनेको त यो समेसन अफ एक्स I र समेसन अफ why I बाहेक सबैको सम चाहियो हो क्या अब है, किनभने यिनीहरूलाई त अरूले रिप्लेस गरिसकेको छ, यसको निकालेर राख्नु परेन, टाइम कन्ज्युमिङ हुन्छ, किन निकाल्नु होइन, चाहिँदै चाहिँदैन। 1 2 3 4वटा, 1 2 3 4वटा चाहिन्छ अब सबैको सम। यो सम भनेको त यो प्लस यो प्लस यो क्यालकुलेटरले गर्ने हो यो है, यो त क्यालकुलेटरले गर्ने हो। यसरी गर्नुभयो भने सबैको सम आयो। अब A1 is equal to B नै हुन्छ भनेर भनिसक्यो हामीले कम्पेयर गर्दाखेरि। एकचोटि तपाईँ फर्मुला लेखिदिनुहोस् होइन, किनभने फर्मुला लेख्नु पऱ्यो, नत्र फेरि कसको ठाउँमा के एउटाको ठाउँमा अर्को भ्यालु राखिदियो भने मिस्टेक हुन्छ। त्यही भएर फर्मुला राखिदिनु। फर्मुला याद गर्न सजिलो छ क्या। एन इन्टु अब समेसन एक्सआई वाइआई हुन्थ्यो नि त हाम्रो स्ट्यान्डर्ड लिनियर रिग्रेसनमा चाहिँ। अब त्यो एक्सआई वाइआईको ठाउँमा एलएन राखिदिने हो क्या, त्यति मात्र हो, भ्यालु राखिदिनु। अब यसको जस्ट फर्मुला याद गर्नुभएको छ भने त भइहाल्यो, अब जस्ट भ्यालु मात्र राखिदिनु। एन भनेको नम्बर अफ डाटा सेट हो, पाँचवटा छ, 1 2 3 4 5वटा, भनेपछि 5 इन्टु अब यसको भ्यालु हामीले यहाँ निकालेको छौँ 9 पोइन्ट यति यति यति, सबै भ्यालु राखिदिनु भयो भने तपाईँको के आउने भयो, A1 is equal to B हुन्छ भनेर भनिसक्यौँ, is equal to 1.999 something कति आएको छ, यसलाई मैले नियर अबाउट 2 भनेर लेखिदिएँ है त, 2। अब त्यसै गरी ए नटको भ्यालु चाहिएको हामीलाई होइन, चाहिएको ए को भ्यालु हो, ए को भ्यालु ए नटको फर्मुला हुन्छ, ए नटको फर्मुलाबाट त्यसपछि हामी ए को भ्यालु निकाल्छौँ। पहिला त ए नटकै भ्यालु निकाल्नु पऱ्यो, किनभने ए नटकै फर्मुला हामीलाई थाहा छ। भनेपछि यहाँ के हुन्थ्यो, समेसन अफ एक्सआईको स्क्वायर हो खासमा, तर अब यहाँ त्यसलाई रिप्लेस एलएनले रिप्लेस गरी, अझ यो पावर मोडलमा यति बुझ्नुहोस् कि एक्स र वाइ छुट्टा छुट्टै आउँदै आउँदैन क्या, त्यसमा एलएन नै आउँछ, किनभने एलएनले रिप्लेस गरिसकेको छ। समेसन अफ एलएन एक्सआईको whole square summation of ln Y, यो फर्मुला हो है, यो फर्मुला राखिदिनुहोस्। भ्यालुहरू सबै यहाँ चारवटा भ्यालुहरू निकालिसकेको छौँ, जस्ट भ्यालु राखिदिनु भयो भने ए नटको भ्यालु आउँछ है। अब ए नटको भ्यालु त आयो, तर हामीलाई चाहिएको त ए को भ्यालु हो नि त। यहाँ हेर्नु त ए को भ्यालु चाहिरहेको हो क्या, तर ए को भ्यालु कसरी आउँछ भनेको छौँ, ए नटको भ्यालु आइसकेको छ, ए को भ्यालु निकाल्नको लागि ई को पावरमा त्यो आएको ए नटलाई हालिदिने त हो नि होइन, ई को पावरमा आएको भ्यालु, ई आएको भ्यालु त यही हो। अब ए को भ्यालु आउने भयो 0.5 यसै गरी। अब हाम्रो लास्टमा भनेको के निकाल्यो भने y is equal to A एक्सको पावरमा बी भन्ने कर्भलाई फिट गर भनेको हो नि त। Y is equal to A को भ्यालु निकालिसकेको छौँ 0.5 भर्खर निकाल्यौँ होइन, अनि एक्सको पावरमा बी, बी भनेको हामीले नियर अबाउट 2 भनेको छ नि त, 1.9999 थियो, त्यही बेला हामीले 2 को नजिक भनेर भनेको छौँ है त। र यति नै हो, यस्तै खालको क्वेसन आउने हो होइन। यो चाहिँ हाम्रो न्यू सिलेबस अनुसार सोधेको छ। यस्तो खालको क्वेसन एकदम धेरै इम्पोर्टेन्ट छ। तपाईँले यसलाई मजाले बुझ्नु भएको छ भने तपाईँले पावर एउटा बुझ्नुभयो भने पुग्छ क्या, पावर फङ्सन बुझे पुग्छ, एक्सपोनेन्सियल फङ्सन पढे पुग्छ, जुन बुझे पनि उस्तै उस्तै खालको हुने हो है त। र आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.